थाक्यो भने चुस्सो यहाँ खानु पर्यो नि त, चुस्सो खाइँदैन।
यो खाएपछि शरीरमा सरर जान्छ अरे,
हो नि त।
सरर जान्छ अरे। अब हामी चाहिँ उकालो लाग्छौँ। हाम्रो गाउँ चाहिँ माथि छ। हामी चाहिँ यहाँ सघाउन आएको छौँ। काका
25 मुरेमा छ हाम्रो काम।
बाजे सन्जना हिँडेको, सन्जना हिँडेको।
गयो।
Hello guys, welcome back to my YouTube channel. It's me Rabina Rai. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म त यहाँ खोटाङमा बर्खा लागेर मर्नु लागिसकेँ हो साथीहरू। आज चाहिँ मेरो भ्लग चाहिँ मेरो काकाको खेत खन्नु जानुपर्ने छ। तपाईँहरू सबैले हेरिदिनु होला है त भन्ने आशा राख्दै लाइक सब्सक्राइब पनि गर्नु नभुल्नु होला। Let's go. ल हामी चाहिँ हैन खेत पुग्यो, पुगेको चाहिँ बनाउनु पाइएन, बाटोहरू एकदम हिलो छ हैन। उहाँ चाहिँ मेरो काकी, उहाँ पनि काकी नै हुनुहुन्छ। हाम्रो चाहिँ अब यहाँ खेत खन्नुपर्ने, यता तलतिर पनि खनिसकेको थियो रहेछ। अब हामी चाहिँ अनि गाई चाहिँ हाम्रो मास्तिर त्यो देखेकोहरू चाहिँ घरहरू छ। हाम्रो घर चाहिँ पुरिरहेको छ कुहिरोले। यतैतिर हामी चाहिँ खेत गर्थ्यौँ होइन, गर्न आउँछौँ। हाम्रो अलिकति यहाँ छ अनि मास्तिर छ, मास्तिर। खेतीपाती त कम्ता छैन हाम्रो, ऊ माथि छ घर चाहिँ कुहिरो लागेकोतिर।
ए कति छ कति भन्छ।
अनि यहाँ ऊ तलतिर हाम्रो मन्जु भाउजूको माइत अनि रोजी भाउजूको नि माइत है।
काम गर्नु ज्वाइँलाई सुनाउने गर्दैछु।
ऊ तलतिर यो छ नि, यो गाउँ तलतिर देखेको
ज्वाइँले त अनि ज्वाइँले त होइन, कतिले विश्वले हेर्छ, विश्वले हेर्छ, मुख्य चाहिँ ज्वाइँलाई भन्नु खोजेको
यो हाम्रो मन्जु भाउजूको माइत, रोजी भाउजूको माइत। रोजीको भाउजूको चाहिँ कता छ को नि देख्दिनँ, चिन्दिनँ।
युट्युबमा फेसबुकमा सबै हेरि नै हाल्छ। गर्ने होला नि,
ऊ त बाँसघारी उतापट्टि छ।
बाँसघारी उता छ अरे रोजी भाउजूको चाहिँ, मन्जु भाउजूको नि यतै होला। अनि तलतिर घारे मेर्लाकोले गर्छ तलतिर।
आप डाँडामा पनि छ।
पहिला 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 कटाएको, पहिला पहिला तलतिर हामी जान्थ्यौँ ऊ खेताला है, त्यत्रो उता गैरीको, उता खोटाङ डाँडा।
जान्थ्यौँ।
हामी एकछिन बिसाएको छौँ यहाँ, रेस्ट गरेको छौँ।
यत्रो खनिसक्यो भनेर पनि देखाउनु।
खनिसक्यौँ हामी यत्रै।
जनको गिलेनहरू ल्याउनु बाँकी छ भन्नु।
मैले पनि पो खने त राम राम राम,
बुढे धारा
मैले पनि पो खने त आज त राम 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 राम।
पानी उचालेर एकपल्ट।
अब म घटेर सिलिम भएर झरान झर्छु, सिलिम। ऊ मासतिर पनि हाम्रो चाहिँ यहाँ खनाइ हुँदैछ, तलदेखि माथिसम्म ल्याइसक्यो। आकाश पनि कति राम्रो छ, राम राम। सञ्जनाले आमामा हेर खनेको, डङ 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 डङ। उता चाहिँ के अरे उसको नाम बबिना।
बबिना।
सञ्जनाले खन्दैछ। उता काकीहरू होइन,
त्यही होला क्या, हड्डी सबै दुख्छ हड्डी।
ऊ माथिदेखि तलसम्म खेत छ हाम्रो, ऊ पर छ होइन। हाम्रो चाहिँ अब एक दिनमा जोतेर खन्ने। यहाँ तलतिर पनि खेतै खेत, यता माथितिर पनि खेतै खेत।
तिनीहरूलाई हेर्नुको त झन् पो पोजिटिभ छ त यार।
उता पनि यहाँ तलतिर सबै खेतै खेत छ। ऊ त्यहाँ रहेछ ठुलो भाइ नातिले यहाँ पोखरी बनाएको रहेछ माछा पाल्नुलाई। अनि हुकुम भरैले त्यहाँ घर बनाएको रहेछ। अनि बाख्राहरू पालन गर्नुभएको छ अरे बाबु। हामी चाहिँ यहाँ सघाउन आएको छौँ। गाह्रो छ है, गरेर खानु सकिँदैन कि के हो, गाह्रो छ गाह्रो। कसले?
ए अघि नै हामी चाहिँ यहाँ काम आजको लागि छुट्टी है कान्छी सुमित्राजी,
त फुपू सक्यो, अब जाउँ तर
उता चाहिँ शान्ताजी।
न कसरी थाहा पाउँदैन
शान्ताजी
अब अलिअलि थाक्यो भने चुस्सो यहाँ खानु पऱ्यो नि त, चुस्सो खाइदिनु।
शान्ताजी? हल्का चुस्सो।
यो खाएपछि शरीरमा सरर जान्छ अरे,
खाइदिनु। हो नि त।
सरर जान्छ अरे। अब हामी चाहिँ उकालो लाग्छौँ। हाम्रो गाउँ चाहिँ माथितिर छ, माथितिर छ। काका आउनुहुँदैछ।
यो छ हात्ती चप्पल,
त्यसले त भिडियो गर्छ है।
हात्ती चप्पल।
मेरो अङ्कल भन्नु न,
अङ्कल काका ठुलो कान्छा काका।
के भने मैले
25 मुरे माछा हाम्रो काम
बाजे सम्झना हिँडेको, सम्झना हिँडेको।
झन् मजाले ऊ हुन्छ।
गयो।
तिमी पनि हिँड्न आँटेको?
मनिष बाबु बस न सँगै जाउँ।
ए सम्झना पर्ख,
ल ल जानुहोस् तब केटाकेटीहरू।
रिसायो कि त
के भन्नु अघि जानुपर्ने थियो एक बहिनी
जाने हो गर्ने हो खाने हो नराम्रो हुन्छ।
राम्रो हुन्छ। कस्तो राम्रो बादल भएको नि।
दिन धुमिरहेको छ र पनि अहिलेसम्म त ठिकै हो, पानी आएन। अहिले दिनभरि जस आरामसे आराम साथ काम गरियो, प्लास्टिक ओढ्नु परेन।
अघि।
पोखरी तल पनि छ। के के छ यहाँ चाहिँ कुन माछा? हाँ बा
खै कुकुन माछा
खोइ आउँदैन त।
अहिले भरे आफै आइहाल्छ नि।
कान दाइले देखा त भनेको
के
तलको पोखरी खै यता कागती हो त्यो हाम्रो कागती। सुन्तला, यो कागती। माछै देखिएन यहाँ, पुरै झोर भइरहेछ। फुल, उ त कफी, यो सुन्तला
यहाँबाट देखिन्छ, गहिरो पोखरीमा सानो देखिन्छ। उहाँ चारो खान आएको ऊ कुनामा यताबाट देखिन्छ। खोइ देखियो
अलिअलि देखिन्छ।
पानी धमिलो।
ए मुङ्ग्री देख त यहाँ मुङ्ग्री।
मल गएको भात खान्छ, खान्छ कुनेले भात खान्छ, कुनेले मासु खान्छ।
ल है गाइस, हाम्रो माछाहरू हेर्नुहोस् है, छेउमा गएपछि नदेखिँदो रहेछ, भागिहाल्दो रहेछ। अनि परबाट चाहिँ खिचेको मैले यो ग्रास घाँस खाने माछा। उहाँ हेर्नु त घाँस खाँदैछ, फर्सीको पातहरू त सिन्का बनाइरहेछ, पातहरू सबै खाइरहेको छ। यो चाहिँ मैले परदेखि खिचेको होइन, ग्रास कार्प रहेछ यहाँ। पहिला ठुल्ठुलो थियो, अहिले निकालिसक्नु भयो क्या र।
ग्रास कार्प माछा त देखिहाल्नुभयो साथीहरू होइन। अब म मुङ्ग्रीलाई भात दिन्छु ल, कति आउँदो रहेछ मुङ्ग्री माछा चाहिँ। ग्रास चाहिँ मुङ्ग्री चाहिँ मुङ्ग्री माछा चाहिँ हेर्नु है त, मुङ्ग्री माछा चाहिँ सानो सानो रहेछ। मुङ्ग्री माछा चाहिँ सानो सानो रहेछ, गहिरो छ अनि रिक्साहरूले पनि देखिन्छ। हेर्नुहोस् ग्रास कार्पले घाँस खाएर ठुट्टा बनाएको, ठुट्टा ठुट्टा। आजको मौसम चाहिँ यस्तो छ है होइन, जाडो जाडो छ है खोटाङमा साथीहरू। तपाईँहरूतिर कस्तो होला? एकदम जाडो।